ॐ सच्चिदानन्द स्वरूपाय नमः।
प्रस्तुत छ 2077 साल माघ 21 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 21 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 3 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा षष्ठी तिथि दिउँसो 4:03 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। चित्रा नक्षत्र राति 11:04 सम्म, त्यसपछि स्वाति नक्षत्र रहनेछ। शूलयोग राति 3:03 सम्म, त्यसपछि गण्डयोग सुरुमा वाणिज्यकरण दिउँसो 4:03 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 2:53 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा बिहान 11:52 सम्म, त्यसपछि तुला राशिमा चन्द्रमा हुनेछ। मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि बिहान 11:52 सम्म, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:45 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:18 देखि दिउँसो 1:40 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:12 देखि बिहान 9:34 सम्म रहनेछ। कालबार बेला बिहान 9:34 देखि बिहान 10:56 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बाह्र बेला बिहान 6:50 देखि बिहान 8:12 सम्म रहनेछ। शुभ बाह्र बेला बिहान 10:56 देखि दिउँसो 12:18 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:02 देखि दिउँसो 4:24 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आज गर्दै गरेको काममा केही प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँ आफैमा केही जोस जाँगर बढ्न सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धाको होडबाजीमा केही सफलता मिल्न सक्ने दिन रहेको छ। आज असल मित्रहरूबाट साथ सहयोग पाउन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरू भने राम्रो नै बन्न सक्ने समय रहेको छ। आज कार्य र व्यावसायिक दृष्टिले छोटो यात्राहरू बन्न सक्ने र यात्राहरू सफल पनि हुन सक्ने दिन हो भने आर्थिक लाभ मिल्न सक्छ। थोरै रिस आवेगलाई आज कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय भने तपाईँका लागि पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा राम्रो सुधार हुँदै जान सक्ने, वैवाहिक जीवनमा आत्मीयतापन बढ्दै जान सक्ने समय रहेको छ र आज विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो भने आज रचनात्मक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। खेलकुदको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि साँझको समय सकारात्मक देखिन्छ र आज स्वास्थ्य पक्षमा तपाईका लागि त्यस्तो ठूलो समस्याहरू नआउला। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव भगवान ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय आज सामान्य उपलब्धिमा मन बुझाउँदै बढ्नुपर्ने समय रहे तापनि मध्याह्न पछिको समय भने सकारात्मक रहेको छ। मध्याह्नसम्म भने तपाईको मेहनतले मात्र दिनचर्या केही सकारात्मक बन्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि मन थोरै विचलित बन्न सक्छ। चञ्चल हुनाले समस्याहरू निम्तिने हो कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। मनलाई धैर्य गरेर बढ्नुपर्नेछ भने आज प्रतिस्पर्धाको क्षेत्रमा आज प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्, यो कुरामा ध्यान दिनुहोस्। आज नसोचिकन अरूलाई विश्वास नगर्नुहोला। मध्याह्नसम्मको समयलाई प्रतिफल सामान्य रहे पनि भोलिका लागि राम्रो कार्ययोजना, आर्थिक योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने समय भने रहेको छ। आज बुद्धि विवेकको सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यवस्थापनमा क्रमशः सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज दिउँसो मध्याह्न पछिको समय भने काम कार्यको क्षेत्र र व्यावसायिक क्षेत्रहरूमा क्रमशः राम्रो हुँदै जान सक्छ, अझ राम्रो हुँदै जान सक्ने दिन हो र प्रेम र पारिवारिक जीवनमा सुधार हुँदै जान सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग, सल्लाह सुझाव मिल्न सक्ने, प्रेम जीवन र वैवाहिक जीवनमा आत्मीयतापन बढ्दै जान सक्ने, नजिकपन बढ्दै जान सक्ने समय हो भने विद्यार्थी वर्गका लागि पनि अध्ययनप्रति रुचि बढ्नेछ। स्वास्थ्य पक्षमा राम्रो सुधार हुँदै जान सक्ने समय रहेको छ भने आजका लागि तपाईले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। दिन तपाईका लागि राम्रो नै बन्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय भने सामान्य किसिमको रहेको छ। शरीरलाई केही आरामको जरुरत पनि हुन सक्ने देखिन्छ भने आज मेहनत अनुसार काम कार्यको पक्षमा मेहनत गर्नेहरूका लागि सफलता मिल्दै अगाडि बढ्न सक्ने समय पनि हो। आज तपाईले विश्वास गरेकाहरूले धोका दिन सक्छन्, यो कुरामा भने सजग रहनुहोला। कर्मचारी वर्गहरूका लागि आज लगनशीलतामा केही वृद्धि हुँदै जान सक्ने समय रहेको छ। मन विचलितबाट स्थिर हुँदै जान सक्ने समय पनि हो भने आज पार्टनरसिप काम कार्य केही झन्झटिलो बन्न सक्ने, तपाईको व्यक्तिगत निजी काम कार्यमा मेहनत गर्दै बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सानातिना बाधा अडचनहरूलाई हटाउँदै अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ भने निर्णय गर्ने कुरामा सोच विचार गरेर गर्नु राम्रो हुनेछ भने हतारमा निर्णय नलिनुहोला। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मन्द गतिमा चल्दै अगाडि बढ्न सक्ने समय हो। कारोबारमा हडबडी नगरेको राम्रो हुनेछ। मध्याह्न पछिको समय भने तपाईका लागि केही सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्दै जान सक्ने, केही ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, बुद्धि विवेकको सही सदुपयोग हुँदै अगाडि बढ्न सक्ने दिन हो भने व्यवसाय पक्ष पनि सुधार हुँदै जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति तपाईको रुचि बढ्दै जान सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा तपाईको मानसिक तनावहरू कम हुँदै जान सक्ने, मन स्थिर हुँदै जान सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक सुधारको महसुस हुन सक्ने समय पनि देखिन्छ। समग्रमा दिन मध्यम राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि मेहनतले गर्दा दाम प्रतिष्ठा पाउन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि कार्यको प्रतिफल पनि राम्रो पाउने हुँदा मन उत्साहित पनि बन्न सक्ने समय हो भने तपाईको मेहनतले आज कामहरू सम्पादन हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सल्लाह सुझावहरू शिरोधार्य गरेर।
बढ्नु अझ राम्रो हुनेछ। आज कृषि पशुधनको क्षेत्रमा तपाईका लागि केही लाभ उठ्न सक्ने समय हो भने वैदेशिक क्षेत्रका काम कार्यमा सफलता नै मिल्न सक्ने देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आर्थिकमा पनि केही सुधार हुँदै जान सक्ने समय हो भने आज बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो नै रहेको छ। आज मध्याह्न पछिको समय भने तपाईका लागि त्यति राम्रो छैन। मन अस्थिर हुँदै जान सक्ने, काम कार्यमा केही ढिला सुस्ती बाधा अडचनहरू आइपर्न सक्ने, साँझको समय व्यवसायको पक्षमा थोरै तपाईले ध्यान दिनुपर्नेछ। आर्थिक कारोबारहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय भने तपाईका लागि त्यति राम्रो देखिँदैन, यो कुरामा सजग रहनुहोला। र पारिवारिक जीवनमा पनि केही असमझदारीहरू पनहरू बढ्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि आज केही खटपट अनबनहरू सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि तपाईले मनोभावना बुझेर बढ्नुपर्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि रुचि घट्दै जान सक्ने वा पर्याप्त समय दिन नसकिला, यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्षमा तनावहरू बढ्न सक्छ, योगा व्यायाम गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 11-21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि मध्याह्नसम्मको समय तपाईका लागि सामान्य किसिमको रहेको छ। कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ नदिनु नै राम्रो हुनेछ भने कर्मचारी वर्गहरूका लागि आज तपाईको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ, यो कुरामा सजग रहनुहोस्। बोलीमा संयमता राख्नुहोस्। आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। सफलताको नजिकसम्म पुग्न सकिन्छ। आज काम कार्यको परिणाम आज नै नमिले पनि भोलिलाई सहयोग पुग्न सक्ने समय भने देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्नु अगावै थोरै सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यावसायिक लगाव बढ्न सक्ने दिन रहे तापनि आज आम्दानी मध्यम बन्न सक्ने मध्यम समय रहेको छ। सकारात्मक सोच लिएर बढ्नुहोस्। मध्याह्न पछिको समय भने तपाईका लागि दिन सकारात्मक हुँदै जान सक्ने, तपाईको जोस जाँगर बढ्दै जान सक्ने समय हो भने कार्य सफलतातिर उन्मुख हुनेछ। व्यवसायी वर्गका लागि आज मध्याह्न पछिको समय भने आय आम्दानी राम्रो हुँदै जान सक्ने समय रहेको छ भने कारोबार गर्न पनि राम्रो दिन हुनेछ भने आज पारिवारिक जीवनमा पनि सुधार नजिक पनि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक असरहरू हट्दै जान सक्ने र आज सल्लाह सुझावमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आत्मीयता पनि बढ्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा रुचि बढ्न सक्ने र प्रतिफल पनि राम्रो पाउँदै जान सक्ने समय रहेको छ। मध्याह्न पछिको समय भने तपाईका लागि सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल हुँदै जाने समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री देवी ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय भने तपाईका लागि सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण मिटिङहरू गर्दै हुनुहुन्छ भने दिउँसो 12 बजेसम्म सक्नु तपाईका लागि लाभदायी बन्न सक्छ। आज भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय पनि हो भने आज तपाईले विशेष आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। मेहनत अनुसार उपलब्धि हासिल हुँदै अगाडि बढ्न सक्ने दिन हो भने व्यापार व्यवसाय पक्षमा हुनेहरूका लागि आज समय लाभदायी नै बन्न सक्छ। बिहानको समयमा आर्थिक पक्ष आय आम्दानी पनि राम्रो नै रहनेछ भने आज तपाईका लागि मध्याह्नसम्मको समय भने सकारात्मक नै देखिन्छ। तर आर्थिक दृष्टिले तपाईले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय भने तपाईलाई त्यति राम्रो देखिँदैन। कारोबारमा गडबडीले गर्दा केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। थोरै मन विचलित हुन सक्ने समय रहेको छ भने आज तपाईका लागि काम कार्य र व्यवसाय पक्षमा मध्याह्न पछिको समय थोरै ध्यान दिँदै अगाडि बढ्नुपर्ने समय देखिन्छ र पारिवारिक जीवनमा केही अनबनको भावनाहरू सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन र विद्यार्थी वर्गहरूका लागि पनि आज समय पर्याप्त दिएर राम्रो प्रतिफल हात लाग्न भने गाह्रो नै समय देखिन्छ। साँझको समय अलि बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्य पक्षमा तपाईँले विशेष आजको समय मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तनावहरू कुनै नलिकन अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा आजका लागि मध्यम छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज मध्याह्नसम्मको समय तपाईँका लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने भए तापनि आँटेका सबै काम कार्यहरू भने पुरा नहुन सक्छन्। तपाईँलाई पूर्ण सन्तुष्टि नमिल्न सक्छ। आज प्रतिफल सामान्य रहन सक्ने दिन हो भने भोलिका लागि राम्रो कार्ययोजना र अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। तपाईँको निराशापन र आलस्यताले गर्दा काम कार्यमा केही बाधाहरू आइपर्न सक्छन्। यो कुरामा ध्यान दिनुहोस्। धैर्य लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ भने कर्मचारी वर्गहरूका लागि आज शारीरिक केही थकान बढ्न सक्छ। कार्यप्रतिको इच्छा शक्ति केही घट्न सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्ष मध्यम रहन सक्ने समय रहेको छ। खरिद बिक्री गर्दा मध्याह्न समय सामान्य ध्यान दिनुपर्ने समय देखिन्छ। तर मध्याह्न पछिको समय भने तपाईँका लागि काम कार्यको पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, व्यावसायिक दृष्टिले पनि राम्रो आय आम्दानी बढ्दै जान सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा पनि सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका केही असमझदारीपनहरू हट्दै जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि पनि पढाइप्रति राम्रो हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि तपाईँको नकारात्मक असरहरू थिए भने ती असरहरू हट्दै जान सक्ने समय रहेको छ भने मानसिक रूपमा पनि स्थिर हुँदै जान सक्ने र राम्रा योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय राम्रो छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक बन्न सक्छ। सांस्कृतिक धार्मिक कार्यहरूमा वा सामाजिक कार्यहरूमा तपाईँ अघि बढ्न सक्ने अभिरुचि पनि बढ्न सक्ने समय रहेको छ भने गरिब दीनदुखीप्रति तपाईँको सहायता जाग्न सक्ने समय रहेको छ भने आज तपाईँको मनले आँटे अनुसारका काम कार्यहरू केही काम भने पुरा हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। मध्याह्नसम्मको समय सकारात्मक बन्न सक्ने, नयाँ परियोजनाहरू बन्न सक्ने, कार्य परियोजना, आर्थिक परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ भने आज सानो प्रयासले कार्यहरू समापन गर्दै अगाडि बढ्न सक्ने समय हो। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो नै बन्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि प्रतिफल राम्रो नै पाउन सक्ने समय रहेको छ। तपाईँले मेहनत गरे अनुसार राम्रो हुँदै जान सक्ने समय हो। आय आर्जन पक्ष बिहानको समय राम्रो नै देखिन्छ। आज मध्याह्न पछिको समय भने तपाईँले आर्थिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय छ। काम कार्यमा केही बाधा अडचनहरू आउन सक्छन्। व्यवसाय पक्षमा सोचे अनुसार नहुन सक्छ। साँझको समय अझ बढी मेहनत गर्नुपर्नेछ र तपाईँले नहडबडाइकन अगाडि बढ्नुपर्ने समय देखिन्छ। पारिवारिक जीवनमा केही असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि मनमुटावहरू आउन सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुहोला र विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने छ भने स्वास्थ्य पक्षमा तपाईँले ध्यान दिनु आवश्यक देखिन्छ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय भने त्यति राम्रो छैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज समग्रमा दिन राम्रो छ। मध्याह्नसम्मको समय पनि राम्रो, त्यसपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि राम्रो बन्नेछ। मध्याह्नसम्मको समय तपाईँका कार्यक्षेत्रमा विशेष राम्रो हुन सक्ने, कार्यमा अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने, कर्मचारी वर्गहरूका लागि तपाईँको योजना अनुसारको केही कामहरू पुरा हुन सक्ने, कार्य सफलताले मन केही आनन्दित सक्ने, आज दिएको अवसरलाई पहिल्याउन सक्नुभएमा फाइदा पुग्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यको सिलसिलामा राम्रो मान्छेसँग सङ्गत बन्न सक्ने वा साथीभाइबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू बन्न सक्ने समय देखिन्छ र राजनीति सामाजिक जीवन पक्ष पनि सकारात्मक नै बन्न सक्ने समय हो भने कृषि चौपाया दौपाया क्षेत्रबाट पनि राम्रो नै हुनेछ। आज मध्याह्न पछिको समय भने तपाईँका लागि आर्थिक पक्ष अझ राम्रो बन्दै जान सक्ने, सकारात्मक हुन सक्ने र केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट केही आय आम्दानीमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। साँझको समयमा आफूले पनि मेहनत गर्दै बढ्नु राम्रो हुनेछ भने आज प्रेम र पारिवारिक जीवनको कुरामा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही असमझदारीहरू थिए भने पनि हट्दै जान सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्ध कसिलोपनको महसुस हुनेछ। आज एकअर्कामा भावनात्मक कुराको सेयरले गर्दाखेरि आत्मीयतापन बढ्न सक्ने समय पनि देखिन्छ भने विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्ने हो। स्वास्थ्य पक्ष सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा देवी, ओम नवदुर्गायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि दिउँसो मध्याह्नसम्मको समय भने तपाईँका लागि दिन सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको पक्षमा सफलता प्राप्त गर्न तपाईँले आफ्ना सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर कार्य वातावरण पनि अनुकूल बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुहोस्। आफ्ना ठुला योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ भने आज तपाईँलाई धर्म र सेवामूलक काम कार्यबाट केही फल प्राप्त हुन सक्ने, केही राम्रो हुन सक्ने दिन रहेको छ भने आज काम कार्यमा दिउँसो मध्याह्नसम्मको समय पूर्ण सन्तुष्टि नमिल्न सक्छ। यो कुरामा थोरै तपाईँले मेहनत गर्दै बढ्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आय आम्दानी मध्यम उपलब्धि हुन सक्ने दिन रहेको छ। मध्याह्न पछिको समय भने दिन सकारात्मक बन्दै जान सक्ने समय हो। काम कार्यको पक्षमा भएका चुनौतीहरू हट्दै जान सक्ने, व्यावसायिक दृष्टिले साँझको समय आय आम्दानी पक्ष केही वृद्धि हुँदै बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा भएका कुनै पनि असमझदारीपनहरू हट्दै जान सक्ने र सुधार उन्मुख हुँदै जान सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि मनमुटावहरू थिए भने ती हट्दै जान सक्ने समय हो भने विद्यार्थी वर्गका लागि पनि रुचि बढ्दै जान सक्ने, पढाइप्रति लगाव बढ्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि तपाईँका लागि तपाईँको मानसिक अस्थिरतापन, मानसिक चिन्ताहरू हट्दै जान सक्ने समय रहेको छ र स्वास्थ्य पक्ष पनि सुधारोन्मुख हुँदै बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय भने सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय, दिउँसोसम्मको समय भने तपाईँका लागि केही झन्झटिलो काम कार्यमा फस्न सक्ने दिन पनि हो। आज काम कार्यमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने छ भने आज सोचेअनुसार पूर्ण सन्तुष्टि काम कार्यमा नमिल्न सक्छ। सोचेअनुसारको नतिजा प्राप्त पनि नहुन सक्ने दिन रहेको छ। तपाईँ आफैमा केही आलसीपन बढ्न सक्ने दिन पनि हो भने आज काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छन्। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक दृष्टिले गरिएको यात्रा वा कार्य दृष्टिले गरिएको यात्राहरू केही असफल पनि बनिदिन सक्छ, अनावश्यक पनि हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ भने आज नयाँ परियोजनाहरूमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। मध्याह्नसम्मको समय भने तपाईँले सजग रहेर बढ्नुपर्नेछ। केही अप्रिय खबरहरू पनि मिल्न सक्ने दिन रहेको छ। दिनकै खल्लो पनि हुन सक्ने समय देखिन्छ। यी कुरामा ध्यान दिनुहोला। मध्याह्न पछिको समय, दिउँसो पछिको समय भने तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको पक्षमा केही सुधार हुँदै जान सक्ने, व्यावसायिक दृष्टिले केही राम्रो हुँदै जान सक्ने समय हो भने आज पारिवारिक जीवनमा भएका केही असमझदारीपनहरू थिए भने पनि हट्दै जान सक्ने समय रहेको छ भने आज रिस आवेगलाई कन्ट्रोल गर्दै अगाडि बढ्न सक्ने र केही राम्रा परियोजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने विद्यार्थी वर्गहरूको लागि पनि आज दिन सकारात्मक बन्दै जान सक्ने, साँझको समय लगाव केही बढ्न सक्छ र आज स्वास्थ्य पक्षमा भएका नकारात्मक असरहरू हट्दै जान सक्ने, मनकै खुसी हुँदै अगाडि बढ्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसोसम्मको समय, मध्याह्नसम्मको समय दिनचर्या केही रमाइलो र आनन्दमा बित्न सक्ने समय पनि हो र दैनिकी काम कार्य गर्ने, अफिसियल काम गर्नेहरूका लागि आज काम कार्यमा केही सहज वातावरण बन्न सक्ने समय पनि रहेको छ। आज समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज कार्यभारमा केही सहज महसुस गर्न सक्ने समय हो भने कामप्रतिको प्रतिफल पनि पाउन सक्ने समय रहेको छ। आज तपाईँका रोकिएका कामहरू अगाडि पनि बढ्न सक्छन् तर पुरा भने नहुन पनि सक्छ। आज तपाईँका लागि व्यावसायिक पक्षले मध्याह्नसम्मको समय भने केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेका छ भने आज मध्याह्न पछिको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। आर्थिक कारोबारहरूमा ध्यान दिनुपर्ने, अनावश्यक खर्चहरू बढ्न सक्ने समय रहेको छ भने काम कार्यमा केही बाधा अब्जसहरू आइपर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा पनि केही असमझदारीपनहरू बढ्न सक्ने त्यति राम्रो देखिँदैन। प्रेम सम्बन्धमा केही मनमुटावहरू बढ्न सक्ने समय रहेको छ। साँझको समय त्यति राम्रो छैन। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। आज तपाईँ आफैले रिस आवेगहरूलाई पनि कन्ट्रोल गर्दै सबैको कुराहरू सुनेर अगाडि बढ्नुपर्ने समय छ भने आफ्नो कमी कमजोरीहरूलाई तपाईँले पहिचान गरेर ती कुरामा सुधार गर्नुहोला र स्वास्थ्य पक्षका दृष्टिले साँझको समय त्यति राम्रो छैन। अपच खानेकुराहरूबाट तपाईँले जोगेर बढ्नुपर्नेछ भने तनावहरू बढ्न सक्छ, सजग रहेर बढ्नुहोला। आजको लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।